नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि आज चाहिँ अघि बिहानै मेरो बहिनी र म फेरि दाना लिएर आइसक्यौँ तलैदेखि, हाम्रो स्कुलको अलिकति माथिदेखि। अनि फेरि अब फेरि यहाँ फेरि अलिअलि आड्डा आड्डा छ साथीहरू। अनि त्यही भएर यसलाई चाहिँ भर्ने हुन्छ। अनि हामी फेरि दाना हाल्न जान्छौँ, बुङ्गुरको खोरमा दाना हाल्न जान्छौँ। अनि फेरि नयाँ हुनुहुन्छ भने होइन, हुने त के नयाँ र म पनि नयाँ हो। मेरो च्यानल मेरो भ्लग हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि फेरि यहाँ चाहिँ दाना हाल्नै पर्ने हुन्छ। यहाँ आउनुहोस् बहिनीजी, छिटो आउनुहोस्।
गाइस, सबैले
यस यहाँ तल झर्ना।
सबैले झरनाको च्यानललाई वाटरफल सबैले सब्सक्राइब गरिदिनु होला। म तपाईहरुलाई यही भन्दै अनुरोध गर्दछु। हस् त, धन्यवाद। मेरो कपाल कस्तो छ? कपाल कस्तो छ?
दामी छ। ल ल, अब हामीले चाहिँ दाना हाल्नु पर्ने हुन्छ।
दामी छ।
छिटो आइज मेरो बहिनी, उठ न, छिटो उठ। साथीहरू अब के गर्नु, दाना त भराउनै परिहाल्यो होइन। दाना यही हो साथीहरू, दाना हाल्नै हो। अनि फेरि दाना बोक्ने हो होइन। कति लिटरको ड्रम हो यो मलाई पनि थाहा छैन। दुईवटा ड्रम भराउनु पर्ने छ यार। त बास्ना आउँदैछ। फाइनल्ली भरियो भरियो भरियो। अब चाहिँ तेरो ड्रम भर्नु छ। तेरो ड्रमलाई त मैले अहिले जुरुक्कै उठाइहाल्छु कि मेरो बहिनी। मेरो कपडा यहाँ कस्तो दामी छ क्या यहाँ। अघि दाना लिन गएर कालो र कालो लागेको छ। भरिमा सुन्दरताको खानी धेरै गर्ने गर्ने होइन, चुरपुर है। अनि फेरि साथीहरू मेरो बहिनीको दाना फेरि यो हो, ऊ यो ड्रम। अनि मेरो फेरि हो यो ड्रम यहाँ भरिसकेको छ। अब धन मात्रै लानु बाँकी छ। ल पकड मेरो बहिनी छिटो, मैले धन लाउँछु। धन लाउँछु नत्र भने फेरि अलिक कस्तो धन नलाएपछि कस्तो पानी हल बोकेर आँगैभरि पानी पानी हुन्छ। ल तेरो ढकन खै,
खै त यता छ।
तेरो खैले। अनि त्यसपछि दाना बोक्ने हिँडिदिने। अब
आम्बो
नजिस्काइ ल, तैँले अहिले बोकिस्, म तैँले अहिले बोकिस्, म चाहिँ बोकेर जाँदै गर्छु है।
जिब्रै लगाइदियो।
है
हुन्छ
दाजु कहाँ गयो? यो नाम्लोले पनि मान्छे नपढा जस्तो गर्छ
राम्रो लामो होला त।
होइन। ठिकै भयो, त्यही पनि मलाई चलिहाल्छ। अब चाहिँ हामी चाहिँ आफ्नो हाम्रो गन्तव्यतिर लाग्न पर्ने हुन्छ साथीहरू। ल मेरो पनि यसरी खुट्टा। ओइ धन त निस्केको छैन नि।
भयो।
ल बोक, तैँले बोक छिटो, अनि जाऊँ ल, छिटो बोक।
घोप्टिन घोप्टिन नि।
नै अब चाहिँ मेरो बहिनीले बोक्न लगाएको छि, छिटो बोक।
आम्बो बिचमै घोटेपछि टेन्सन हुन्छ।
तँलाई फेरि महा ठुलो टेन्सन हुन्छ के अरे होइन, महाभारतको टेन्सन।
आम्बो घोप्ट्यो, तेरो घोप्ट्यो भने
घोप्ट्यो ए भगवान्, यस्तै हुन्छ। दाना किन घोप्टिन्छ त्यो पनि थाहै पान्न साथीहरू। जति कसैले लगाए पनि घोप्ट्यो कि। यस्तै हो, अब फेरि बनाउनु पर्ने हुन्छ। जहिले नि घोप्टिन्छ अब, यस्तो नगर्छ त हुन्न, अहिले सुक्कै हुन्न, तपाईँले आँगैभरि हुन्छ।
लेगर।
ल अब चाहिँ नघोप्टा। ल अब हामी चाहिँ लाग्न पर्ने हुन्छ हाम्रो गन्तव्यतिर। हिँड। अनि
गाइस, म चाहिँ सुर्ता बजारेको छु।
अब फेरि घोप्ट्यो।
बाई बाई दाजु। ए घोप्टिरहोस्, यस्तै माथि पुग्ने हुन्छ अहिले। अहिले चाहिँ अब बहिनी र म चाहिँ जाँदैछौँ। हाम्रो आमा फेरि माथि आज धुरिनीको वन खुल्यो अरे साथीहरू, त्यही भन्नुहुन्थ्यो एकजना आन्टीले। अनि फेरि तर आमै चाहिँ माथि वनमा पुगेर फेरि हेर्दा पनि कोही नै हुनुहुन्न अरे। अनि त्यसैले आमै चाहिँ तलतिर खोरतिर आउँदै हुनुहुन्छ अरे। अनि बहिनी र मैले फेरि दाना लगेर जाने हो अरे, अनि हालिदिने हो। अनि फेरि म चाहिँ अब हाम्रो बुङ्गुरहरू कत्रो कत्रो छन् कि, कति धेरै छन् साथीहरू। म मेरो बुङ्गुरहरू पनि देखाउँछन्। अनि हामीले आमा फेरि माथि नै बस्नुभयो होला सायद बुङ्गुर खोरमै। हामी फेरि जाडा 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 खोलाको बाटोबाट आउँछौँ। खोला यही हो, ए यही हो साथीहरू, खोला यही हो। मेरो बहिनी पछाडिबाट आउँदैछ, म अगाडि हिँड्दैछु।
सेट, अब माथिबाट जानुपर्छ।
खोला अघि अब फेरि ठुलै ठुलो खोला आयो भने साथीहरू माथिबाट भर्याङ झर्दै भर्याङ चढ्दै आउनुपर्छ क्या, हैरान हुन्छ। अनि साथीहरू यहाँ खोला आयो भने यस्तै बौलिने तालसँग आउँछ नि, गर्ने गर्ने गरी आउँछ खोला। अनि फेरि दाना लिँदा लिँदा चप्पल पनि त्यहीँ अब चप्पल पनि त्यहीँ चिप्लिन्छ, त्यही माथि ओह्रालो ओह्रालो उकालो उकालो हुन्छ कि बाटो। अब हामी चाहिँ साथी अब हामी चाहिँ फाइनल्ली बङ्गुर खोरमा आइपुग्यौँ। अब बिस्ताउने हुन्छ, बिस्तारै बिस्तारै फेरि यस्तो मन खुसी हुन्छ नि।
छिटो गएर कडा पसन्द त यहाँबाट ढुङ्गा छ।
ल बस उयो यो ल ल बसाल। मेरो बहिनीले पनि बसाल्दैछ। ल पकड आमै दाउरा खुलेर जानु भयो अरे क्या मेरो आमै। पाउनुभयो दाउरा कति पाउनुभयो? यहाँ आउनुहोस् त आमै। आज आफ्नो झोला सोला प्याक स्याक गरेर जानु भएको थियो त साथीहरू बिहान 4-4 बजे। हामीलाई भने तिमीले दाना खेरे अनि मलाई लिन आयो भन्नुहुन्थ्यो पुरा त्यहाँ। अनि कस्तो भयो त आमा, दाउरा कति भेटाउनु भयो?
अबे दिदी मिली पनि हेर, मिली पनि आएछ।
हाई भनिदिनु न।
हाई
जे होस् मेरो आमाले हाई गरेर पनि जान्नुहुन्छ। अनि साथीहरू अनि यही हाम्रो बुङ्गुर यस्तरी सुड्यान हो। यिनीहरू लास गराउँछ नि, दिमाग चाट्छन् कि यिनीहरूले। अरू पनि यहाँ छन्। हात्ती बुङ्गुर सुँगुर उङ्गुर लुङ्गुर खुङ्गुर सुँगुरहरू उठा, दाना खाऊ। अब दाना हालिदिन हामीले तिमीहरूलाई। अनि यहाँ फेरि 6वटा छन्। ए हो यिनीहरू पनि 6वटा भएन होइन। यस्तो यो वाला के यो वाला यो वाला यो वाला यो लास्ट गराउँछ नि यो सेतोवाला। अब चाहिँ हाम्रो आमाले हालिदिनुहुन्छ दाना।
नङ बान्के जान्न नङ मान्छे छैन बान्के पछि नङ सफा करकेन बान्के
म जाने हो। ल ल बाई बाई बहिनी। मैले चाहिँ पुऱ्याइदिनँ आमाले, अब बहिनी र आमाले चाहिँ सफा गरिदिएर आउनुहुन्छ अरे।
सफा तो लागे नि फुल गोप्टी सक राखि जम्ने एके बिस्तार बान्के चाहिँ आना कि न क्याङ त बाहन सिउरो बाहन खोग्ने छोकरा।
गोप्टे हो। बाई बाई। अब मेरो बहिनीले चाहिँ पानी सारिदिन्छ आमैलाई, आमैले सफा गर्नुहुन्छ। हाम्रो बुङ्गुरहरू चाहिँ यही हो नि, यत्र यत्र छन्, लगभग टोटल 11वटा छन् साथीहरू। म गएँ आमै, म चाहिँ अब जानुपर्ने हुन्छ घर। मैले त दाना पुरानो मात्र आम, अब चाहिँ म जान्छु। अब साथीहरू खानासाना सबै हानेर होइन, मेरो मतलब सबै खानाहरू खाए, खानासाना खाएर अब म चाहिँ मेरो गन्तव्यतिर लाग्न जाँदैछु। मेरो गन्तव्यतिर लाग्न जाँदैछु। कता हो मेरो गन्तव्य भनेपछि यो हाम्रो ड्रागन बारीमा जान लागेको कि म। यो चाहिँ हाम्रो पाडोको गोठ हो। यो हामीले यहाँ बर्खा पनि पाडो पाल्छौँ, तर आजभोलि बारीमा राम्रोसँग हरियो घाँस फुलेको छैन, त्यसैले हामीले पाडो ल्याएको छैनौँ अझै पनि। अनि म हाम्रो ड्रागन बारीमा इन्ट्री हान्न जान लागेको, इन्ट्री पनि हाने म हे गर्दै। अनि हाम्रो ड्रागन बारीमा नि फेरि साथीहरू ड्रागन पनि फुलिसकेको छ। वाउ, अब यो पाक्न मात्र बाँकी छ, पाकेपछि त फेरि मेरै नाममा हो। हो यहाँ पनि फुलिसक्यो कि यस्तरी यस्तरी यहाँ पनि फुलिसकेको छ। यस्तै च्याप्प लगाएर पक्र्नु मात्र बाँकी छ। पक्रेपछि त भगवान्, मेरो बाबा र आमाले त मेरो त हात त यहाँबाट ठनक ठनक भाजिदिनुहुन्छ। अब सानोमा यसरी नदेखा भन्नुहुन्थ्यो, म त यसरी देखाइदिइहाल्छु, पक्राउँ कि नपक्राउँ पक्रिहाल्छु। यो भिडियो बाबाले हेर्नुभयो भने मेरो हात त भाँच्यो भाँच्यो साथीहरू भाँच्यो। अनि हाम्रो आमाले दिउँसोभरि दिउँसोभरि यो ड्रागन बारीको जरामा घाँस फाल्ने पठाउनुहुन्छ डेली के, डेली रुटिन त्यही हो। ड्रागनको जरा जरामा घाँस फालेर यस्तो दामी बनाएको छौँ। यतातिर त सकिएको छ। हो अब उहाँ यो यहाँ चाहिँ हो उयो दुईवटा ड्याङ छ, हो यो ड्याङ र उयो ड्याङ छ। अरूभरि त सबै खत्तम खलास भइसक्यो के।
अनि यस्तरी लत्रम्म लत्रम्म फुल फुल्दैछ। अब ड्रागनको पनि सिजन हुँदैछ नि त, फल्ने फुल्ने अनि पाक्छ, अनि कार्तिक मङ्सिरसम्म हुँदो रहेछ। यस्तो हाँगा हालेर यहाँ खतम दामी बनाउँदो रहेछ। ए हो, ए यहाँ यो दुईवटा हाल्दैछ, फुल हालिरहेको छ क्या। फुल हालेपछि कोपिला, कोपिलादेखि फेरि यसो यसो के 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 हाल्दो रहेछ। अब उल्टे बोले कि सुल्टे बोले, फुल यात्रा मान्छे एउटा फुल हालिहाल्छ क्या। यहाँ प्याज पनि रोपेको थियौँ, प्याज पनि भाँडाभुङ्ग बनाएँ अस्तिको दिन नि। यही हो प्याज, प्याज यसरी घाममा सुकाउने भन्नुभयो हाम्रो आमाले, घाममै सुकिरह, आफ्नै तालमा घाममै सुकिरहेछ। यो गर्मीमा फेरि के साथीहरू होइन, मेरो अनुहार ए ओ my God, यो गर्मीले घाम बिबौरै घाम बिबौरा मात्रै छ। घाम बिउराइ घाम बिउरा मात्रै छ कि अनुहारमा पनि। हुन त अब गर्मी लागेपछि त अनुहारमा घाम बिउराइ त आउँछ र होइन, डन्डीफोर आउँछ, यात्रा यात्रा आलु जत्रा डन्डीफोर आउँछन्। यस्तै छ ताल, अब के गर्नु, अरू जस्तो राम्रै पऱ्यो होइन, त्यही माथि झन् मोबाइलले पनि कस्तो नराम्री ल्याइदिन्छ। उनी त नराम्री मान्छेलाई नराम्री त ल्याइदिन्छ र मोबाइलले थोत्रा छ, अनि मोबाइल थोत्रा भएपछि त कालो त लिने र भयो, तर अलिअलि गोरी गोरी मान्छेलाई पनि। यतातिर त यस्तै भयो होइन, यस्तै त फुल फुलिसकेको छ, फुल फुलिसकेको छ, लत्रामा फुल फुलिसकेको छ नि। यहाँ पनि यिनीहरूले यस्तै गर्छन्। यहाँ पनि यो मकैबारी द्राम द्राम छ, के को मकैबारी द्राम द्राम र मेरै यहाँ ड्रागन बारी द्राम द्राम भइसक्यो, के मकैबारी द्राम द्राम भनेर मेरै ड्रागन बारी द्राम द्राम भइसकेको छ। ए यहाँ पनि यस्तै दामी दामी फुल छ कि, यस्तो दामी त नि मलाई कमलको फुल जस्तै लाग्छ कि साथीहरू। एउटै बोटमा नि यति धेरै छ नि साथीहरू, म देखाउँछु ल। यो बोटमा यति धेरै छ कि, यो बोट र ऊ यहाँको यो बोटमा छ कि ठुलो ठुलो, यही बोटमा नि यति धेरै धेरै छ नि साथीहरू। यही बोटमा, यो बोटमा लगभग लगभग 1 2 3 4 5 6 7 8 9 10, ए 10वटा छन् टोटल यो बोटमा 10वटा छन्। अझ 17 अस्ति न भर्खर भर्खर कोपिला हाल्ने बेला 16-17वटा थिए। अनि यहाँ बोटमै कुहिन्छ नि त, अनि तिनीहरू अहिले झरे होलान्, 6-7वटा जति झरे होलान्, अरू सबै त्यहाँ 10वटा त त्यहीँ रहेछ। यस्तरी फुल्छ नि, यति गरुङ्गो हुन्छ। अब म चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ जान्छु। हाम्रो ड्रागन बारी यहाँ छ साथीहरू, हाम्रो गोठ यहाँ छ, यो पाडोको गोठ यहाँ छ, अनि हाम्रो घर फेरि ऊ यति नै छ कि, ऊ यही हो हाम्रो घर, यो हो यही हो। अब जान आँटेको आजलाई चाहिँ मेरो भ्लग यति, बाई बाई, अर्को भ्लगमा भेटौँला, टाटा बाई बाई।